स्वागत छ साथीहरू हाम्रो जब इन्फर्मेसन च्यानलमा। प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले प्रदेश निजामती सेवा तथा स्थानीय सरकारी सेवा अन्तर्गत नेपाल प्रशासन सेवा, सामान्य प्रशासन समूह, सहायक स्तर पाँचौं तह अप्राविधिक पदहरूका खुल्ला तथा समावेशी प्रतियोगिताको लिखित परीक्षाको विज्ञापन खुलाएको छ। यो प्रथम पटक प्रकाशित मिति भदौको 24 गतेदेखि तपाईले यस फर्मका लागि एप्लाई गर्न सक्नुहुन्छ। यहाँ पहिलो चाहिँ बढुवा पदपूर्ति हुने पद सङ्ख्या सम्बन्धी सूचना, यो आन्तरिकका लागि हो, हामीलाई खुल्लासँग सरोकार छ। हामी यहाँ तल गएर खुल्ला तथा समावेशी प्रतियोगिताको विज्ञापनका बारेमा हामी यहाँ हेर्न सक्छौँ। अब लागौँ विज्ञापनतर्फ। कर्मचारी समायोजन ऐन 2075 को दफा 12 को व्यवस्था बमोजिम यस प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको सिफारिसमा विभिन्न कार्यालयहरूमा पदपूर्ति गर्ने भएकाले खुल्ला तथा समावेशी प्रतियोगिताको द्वारा ध्याय बमोजिमका योग्यता पुगेका व्यक्तिहरूले यस फर्मका लागि, यस विज्ञापनका लागि एप्लाई गर्न सकिन्छ अनलाइन माध्यम थ्रु। यहाँ दिएको यस संस्थाको, यस प्रदेशको अनलाइन पोर्टल मार्फत तपाईले फर्म फिलअप गर्न सक्नुहुन्छ। सूचना नम्बर 2 मा रहेछ प्रदेश निजामती सेवा अन्तर्गत प्रशासन सेवा अप्राविधिक पाँचौं तहका लागि। यो प्रदेश निजामती सेवा अन्तर्गत खुल्लाका लागि 1 नम्बरमा रहेछ प्रशासन सेवा अन्तर्गत समूह राजस्व समूहतर्फ 1 जनाको, लेखातर्फ 4 जना, सामान्य प्रशासनतर्फ 4 जना। त्यस्तै महिलाको लागि प्रशासन सेवा समूह सेवातर्फ समूह चाहिँ लेखातर्फ 1 जना, सामान्य प्रशासन 1 जना, लेखा सामान्य प्रशासन 1 जना गरी जम्मा 2 जना महिला। त्यस्तै आदिवासी जनजाति लेखा 1 जना, सामान्य प्रशासन 1 जना, मधेसीमा लेखा 1 जना, सामान्य प्रशासन 1 जना, त्यस्तै दलित समुदायबाट पनि 1 जना गरी जम्मा 16 जनाको माग रहेछ प्रदेश निजामती सेवा अन्तर्गत। अर्को सूचना नम्बर 3 मा रहेछ स्थानीय सरकारी सेवा अन्तर्गतका प्रशासन सेवाका पाँचौं तहका विभिन्न पदहरूको विज्ञापन। यसको क्रम सङ्ख्या 1 मा खुल्लामा रहेछ। खुल्लामा न्याय सेवा र समूह चाहिँ कानुनमा 6 जनाको माग। त्यस्तै लेखाबाट 4 जना, सामान्य प्रशासनबाट 38 जना, महिलाको लागि पनि लेखाबाट 1 जना, सामान्य प्रशासन 13, आदिवासी जनजातिको लेखाबाट 1 जना, सामान्य प्रशासन 20, त्यस्तै मधेसीको लागि लेखा 1 र सामान्य प्रशासन 1 गरी जम्मा 91 वटा स्थानीय सरकारी सेवा अन्तर्गतका प्रशासन सेवाको विभिन्न पदहरूको लागि 91 जना रहेछ। र यहाँ माथि प्रदेश निजामती सेवाका लागि 16 जनाको भ्याकेन्सी रहेका छ। अब लागौँ यहाँ तपाईँ विस्तृत जानकारी हेर्न सक्नुहुन्छ, जुन यहाँ ख नम्बरमा स्थानीय सरकारी सेवाको लागि भ्याकेन्सी रहेछ। यो कुन कुन स्थानीय तहको लागि हो भन्ने कुरा जानकारी गराउनको लागि यहाँ तल पुरै लिस्ट दिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ कुन जिल्लाको कुन गाउँपालिकामा कतिवटा माग रहेछ। यदि तपाईँ स्थानीय तहका सरकारी सेवाको लागि फर्म भर्नुभयो भने तपाईलाई तोकेर प्रायोरिटी फर्म जस्तो फिलअप गर्नुपर्ने भएकाले यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। अब हामी लागौँ परीक्षाको कार्यतालिका। यहाँ लुम्बिनी प्रदेशको लोकसेवा आयोगले प्रथम पत्र र प्रथम पत्रको परीक्षा मिति र समय तोकिएरै दिएको छ। यहाँ निजामती सेवा प्रदेश निजामती सेवा अन्तर्गतका विभिन्न पदहरूको विज्ञापन नम्बर यतिको विभिन्न पदहरूको परीक्षा चाहिँ तपाईको 7 महिना 17 गते बेलुकी 4 बजे 4:30 देखि सुरु हुनेछ।
त्यस्तै स्थानीय तहको इक्जाम चाहिँ 7 महिना 19 गते दिउँसोको 2 बजेदेखि सुरु हुनेछ। द्वितीय तथा तृतीय पत्रको इक्जाम चाहिँ तपाईँको प्रथम पत्रको नतिजा प्रकाशन भएपछि मात्रै टुङ्गो लाग्नेछ र त्यो सूचना पनि यस प्रदेश लोकसेवा आयोगको वेबसाइटमै प्रकाशन गर्नेछ। परीक्षा केन्द्र तपाईँको बुटवल रहेको छ। यहाँ लिखित परीक्षा, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता गरी जम्मा 3 चरणमा तपाईँहरूको सेलेक्सनका लागि प्रतियोगिता हुनेछ। लिखित, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता। त्यस्तै रहेछ परीक्षाको माध्यम अङ्ग्रेजी अथवा नेपाली अथवा दुवैमा हुनसक्छ। दरखास्त माध्यम तपाईँ यहाँ दिएको यो अनलाइन पोर्टल, म यसको लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिन्छु, तपाईँ त्यहाँबाट डाइरेक्ट गएर फर्म फिलअप गर्न सक्नुहुन्छ र के कसरी भर्ने भन्ने कुराको युजर म्यानुअल पनि त्यहीँ राखेको छ। यदि कुनै समस्या भयो भने तपाईँ यो भिडियोमा आएर पनि कमेन्ट गर्न सक्नुहुन्छ र अन्य जानकारीको लागि यस प्रदेश लोकसेवा आयोगमा पनि फोन गरेर अथवा इमेल गरेर बुझ्न सक्नुहुन्छ। दरखास्त दस्तुर तपाईँलाई 500 रुपियाँ बुझाउनु पर्ने हुन्छ, चाहे तपाईँ स्थानीय तहको लागि फर्म भर्दै हुन्छ अथवा प्रदेशको लागि नै। तर यदि समावेशीतर्फ पनि तपाईँ भर्नु भइरहेको छ भने तपाईँले थप 250 रुपियाँ बुझाउनु पर्ने हुन्छ यदि एउटा समूहमा एप्लाई गर्नुभयो भने। त्यस्तै यदि दुईवटामा एप्लाई गर्नु भयो भने 500 गरी जम्मा 1000 रुपियाँ तपाईँले बुझाउनु पर्ने हुन्छ। उदाहरणका लागि दरखास्त दस्तुर र दस्तुर बुझाउने विधि र स्थान। तपाईँले फर्म फिलअप गरिसकेपछि अनलाइन एप्लिकेसन सबमिट गरिसके पछाडि तपाईँले त्यहाँ अनलाइन पेमेन्ट अथवा अफलाइन पेमेन्ट मध्ये एउटा अप्सन चुज गरी पे गर्नुपर्ने हुन्छ। यदि तपाईँ अनलाइन पेमेन्ट चुज गर्नुभयो भने त्यहाँ देखाएको अनलाइन वालेट जस्तै ई सेवा, कनेक्ट आइपिएस, खल्ती यस्ता जुन कुनै त्यहाँ अप्सन देखाउँछ तीमध्ये एउटाबाट तपाईँले प्रोसिड गर्न सक्नुभयो। अथवा यदि तपाईँ अफलाइन पेमेन्ट चुज गर्नुभयो भने तपाईँले भोचर प्रिन्ट गरी त्यसलाई भोचर प्रिन्ट गर्नुभन्दा पहिला तपाईँले एउटा त्यहाँ अप्सन चुज गर्नुपर्ने हुन्छ ब्याङ्कको। ती ब्याङ्कको अप्सन चुज गरिसकेपछि भोचर जेनेरेट हुन्छ र त्यो भोचरलाई तपाईँले प्रिन्ट गरेर सम्बन्धित ब्याङ्कमा गएर दस्तुर बुझाउनु पर्ने हुन्छ। दरखास्त दिने अन्तिम मिति तपाईँले सिङ्गल दस्तुरमा 6 महिना 13 गते र डबल दस्तुर 6 महिना 23 गतेसम्म रहेको छ। उमेर हदको कुरा गर्ने हो भने फर्म भर्ने सिङ्गल दस्तुरमा फर्म भर्ने अन्तिम मिति 13 गतेसम्म तपाईँको 18 वर्ष पुरा भइसकेको हुनुपर्छ र 35 वर्ष चाहिँ ननाघेको हुनुपर्छ। तर महिला तथा अपाङ्गको हकमा माथिल्लो उमेर हद चाहिँ 40 वर्ष यहाँ तोकेर दिएको छ। अब फर्म भर्दाखेरि तपाईँलाई कुन कुन कागजात पेस गर्नुपर्ने हुन्छ भन्ने कुराको विस्तृत विवरण यहाँ दिएको छ। तपाईँ नागरिकताको दुवै साइडको फोटो, पासपोर्ट साइजको तपाईँको आफ्नो फोटो, हस्ताक्षर तपाईँले स्क्यान गरेर जेपिजी फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ सबै कागजातहरूलाई। त्यस्तै तपाईँको समावेशी तर्फ पनि भर्दै हुनुहुन्छ भने त्यसको पनि तपाईँलाई दर्ता गराएको प्रमाणित गराएको कागजात पेस गर्नुपर्ने हुन्छ। पदमा रही कामकाज गर्नुपर्ने कामको विवरण तपाईँले जुन सेवा जुन समूह अन्तर्गत तपाईँ फर्म भर्दै हुन्छ पक्कै पनि त्यही काम तपाईँलाई गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ लागौँ आवश्यक न्यूनतम शैक्षिक योग्यता। यो माथि दिएका दुईटै स्थानीय तह र निजामती भन्नाले प्रदेशको दुईटै भ्याकेन्सीका लागि तपाईँले न्यूनतम शैक्षिक योग्यता यहाँ निजामती सेवा ऐन 2049 को दफा 10 बमोजिम तोकेको अनुसार तथा 2050 को नियम 15 बमोजिम यहाँ तल दिएको छ। नेपाल न्याय सेवा कानुन समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्यो। तपाईँलाई कक्षा 12 सरह उत्तीर्ण गरेको हुनुपर्यो। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। यदि तपाईँ सामान्य प्रशासन समूहको लागि भर्नुभयो भने मान्यताप्राप्त शिक्षण संस्थाबाट त्यति नै +2 नै उत्तीर्ण गरेको हुनुपर्यो। ओभरअल तपाईँ यदि कानुनतर्फ भर्दै हुनुहुन्छ भने कानुन ल लिएर तपाईँले 12 सरह पढेको हुनुपर्यो। सामान्य प्रशासन समूहतर्फ तपाईँले जुनसुकै सब्जेक्टमा +2 इक्विभ्यालेन्ट हुनुहुन्छ भने भर्न पाउनुभयो। यति यहाँ तल दिएको छ। अब नोटमा के लेखिएको हो भने ग्रेडिङ प्रणाली लागू भए पश्चात प्रवीणता प्रमाणपत्र तह वा सो सरह परीक्षा उत्तीर्ण गर्ने उम्मेदवारहरूको हकमा जिपिए 1.6 वा सोभन्दा माथि ग्रेड पोइन्ट प्राप्त गरेकोलाई न्यूनतम योग्यता मानिनेछ भन्नाले तपाईँको मिनिमम 1.6 सिजिपिए हुनुपर्यो ओभरअल सब्जेक्टमा। समावेशीतर्फ कोलाई ध्यान दिनुपर्ने निर्देशन यहाँ के दिएको छ भने यदि तपाईँ मधेसी, यदि तपाईँ अपाङ्ग अथवा महिलामा कोटामा पनि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँ त्यो पर्टिकुलर समुदायबाट बिलोङ गर्नुहुन्छ भन्ने कुराको जिल्ला प्रशासन कार्यालयबाट स्वीकृत गराएको प्रमाणपत्र पेस गर्नुपर्ने हुन्छ तपाईँलाई। अब द्रष्टव्यमा के लेखेको छ भने अब यी कुराहरू यहाँ के दिएको छ भने तपाईँले यदि सहयोगी लेखकको माग गर्न चाहनुहुन्छ भने तपाईँले 7 दिन अगावै यस लोकसेवा आयोगको कार्यालयमा सम्पर्क राखेर तपाईँ आफ्नो सहयोगी लेखकको माग गराउन सक्नुहुन्छ। त्यस्तै रातो मसीको प्रयोग गर्नुपर्ने हुन्छ तपाईँलाई। खुला तथा समावेशीतर्फ छनौट भएका उम्मेदवारले नतिजा तपाईँले आफ्नो वर्णानुक्रम अनुसारले प्रायोरिटी फर्म भर्नुहोला स्थानीय तहहरूको लागि। यी कुराहरू तपाईँ आफै पनि यहाँ एकछिन भिडियोलाई पज गरी हेर्न सक्नुहुन्छ र पढ्न सक्नुहुन्छ यहाँ तल। त्यस्तै पाठ्यक्रम तपाईँको सिलेबस यहाँदेखि डाउनलोड गर्न सक्नुहुन्छ। म यो लिङ्क पनि डिस्क्रिप्सन बक्समा राखिदिन्छु। तथा यहाँ अझै के के कुरा दिएको छ भन्ने कुराको डिटेल तपाईँ यसको वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण छुटाउनै नहुने कुरा के हो भने यदि तपाईँ नेपालभन्दा बाहिरका युनिभर्सिटीबाट आफ्नो उच्च शिक्षा हासिल गर्नुभएको हो भने तपाईँले अहिले पनि समयमै इक्विभ्यालेन्ट गराइहाल्नुहोला, अनि मात्रै तपाईँले फर्म भर्न पाउनुहुन्छ। र थप जानकारीका लागि यहाँ तल दिएको phone number, email address through तपाईँले आफ्नो डाउट क्लियर गराउन सक्नुहुन्छ। र यस भिडियोमा पनि केही नबुझेको कुरा कमेन्ट गर्न सक्नुहुन्छ। र भिडियो राम्रो लाग्यो भने लाइक गरी साथीहरूसँग सेयर गर्नुहोला। र यदि तपाईँ फर्स्ट टाइम आज हाम्रो यो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी सपोर्ट गर्नुहोला।